नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। नेपालका चर्चित आयोजनामध्ये मेलम्ची खानेपानी आयोजना पनि एक हो। 2050 सालको उपनिर्वाचनमा पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका तत्कालीन नेता कृष्णप्रसाद भट्टराईले यसलाई चुनावी मुद्दा बनाएसँगै यसको चर्चा चुलिएको हो। त्यस यता 25 भन्दा बढी सरकार प्रमुख फेरिसकेका छन्, करोडौं रकम खर्च भइसकेको छ। तर दुई दशकको यो अवधि बितिसक्दा पनि अझै मेलम्चीको पानी कहिले काठमाडौँ उपत्यकामा आउने टुङ्गो लाग्न सकेको छैन। यसरी आयोजना निर्माणमा ढिलाइ के कारणले भइरहेको छ, काठमाडौँवासीको पानीको सपना कहिले पुरा हुने, यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका उपनिर्देशक मिलन कुमार शाक्य, त्यस्तै पानी अभियन्ता सुशील श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
यो पानीका विषयमा, मेलम्चीको खानेपानी कहिले काठमाडौँ आउने भन्ने विषयमा कुराकानी गर्नुभन्दा पहिले हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ।
दशकौंदेखि मेलम्ची खानेपानीको सपना बाँडेको उपत्यकावासीलाई सरकारले अझैसम्म पनि मेलम्ची काठमाडौँवासीको धारामा भने ल्याउन सकेको छैन। दसैँमा ल्याउँछौँ, तिहारमा ल्याउँछौँ भन्दै आश्वासन दिए पनि अहिले मेलम्चीको काम भने ठप्प रहेको छ। शनिबार काठमाडौँको विभिन्न स्थानबाट जुलुस निकालेका काठमाडौँवासीहरूले थापाथलीमा धरना दिएका छन्। मेलम्चीको काम चाँडै सुरु गर, खानेपानीको समस्या समाधान गर भनेर काठमाडौँवासीहरू धरनामा उत्रिएका हुन्।
झुटो आश्वासन धेरै नदे, ए सरकार पानी दे, पानी हाम्रो जीवन हो।
हामीसँग धेरै विकल्प थियो। अहिले आज 25 वर्षसम्म मेलम्चीको पानी नआउनु भनेको दुःख लाग्दो कुरा हो। त्यसकारण हामी भन्न सक्छौँ, हामी भन्छौँ 3 करोड नेपालीको आवाज हो यो, हाम्रो मात्र आवाज होइन।
2055 सालमा मेलम्ची खानेपानी समिति गठन गरेर मेलम्चीको काम सुरु गरिएको थियो, तर 2076 सालसम्म आइपुग्दा पनि मेलम्चीको काम सकिएको छैन। पटक पटक ठेकदार कम्पनी भाग्ने र सरकारले यो मेलम्ची निर्माणमा ढिलाइ गर्दाखेरि अझैसम्म पनि मेलम्चीको पानी आउन सकेको छैन र मेलम्चीको पानीको आशमा बसेका काठमाडौँवासीहरूको धैर्यताको बाँध भने अब टुट्न लागेको छ।
पुरानो परम्परा भएको कारणले हामीले पनि आज शान्तिपूर्ण रूपमा यो सडकमा आएका छौँ र यो शान्तिपूर्ण यो धरनालाई पनि व्यवस्था गर्ने हो भने यदि सरकारले गर्यो भने हामी सशक्त धरनामा पनि उपस्थित हुनेछौँ।
मेलम्चीको पानी आउँछ आउँछ भने सरकारले यत्रो कुरी होइन, यत्रो बिते काम सकिँदा पनि घर घरमा कसैकोमा पानी आएन। अब पानी पनि सरकारले सिधै दिने त पक्कै पनि होइन, जनतासित कर त लिइहाल्छ। त्यति हुँदा हुँदासम्म पनि सरकारले पानी दिन सकेन। जनताले पानीको धेरै अभाव, एक गाग्री पानीको खाने पानी खोज्नलाई पनि हामीलाई धेरै नै गाह्रो भएछ।
पानी दे, पानी दे, जीवन हो, जीवन हो।
सरकार कमिसनको खेलोमा लागेर मेलम्चीको काममा ढिलाइ भएको भन्दै उपत्यकावासीहरू यसरी आक्रोशित बनेका छन्। उपत्यका खानेपानी पीडित दबाव समूह मार्फत खानेपानी ल्याउन नसकेको भन्दै उनीहरू सरकार विरुद्ध नाराबाजी पनि लगाएका छन्। तपाईँहरू यो दृश्यमा देख्न सक्नुहुन्छ, यो प्रचण्ड गर्मीमा पनि उपत्यकावासीहरू सडकमा आएर पानीको माग गरिरहेका छन्।
सरकारले सुन्नु पर्यो, कानमा त्यो कपास हाल्नु भएन, सरकारले सुनिदिनु पर्यो। सरकारले मात्रै नचाहिने पानी हामीलाई मात्रै चाहिने पानी होइन, सारा संसार जो चाहिने पानी हो। त्यही भएर घर घरमा पानी आउँदैन, सारा संसार बाटो खनेर आज पिच पनि नगर्ने, पानी पनि नदिने भने हामीलाई त यो त एकदमै अन्याय भयो होइन।
सर्वसाधारणलाई जिउने अधिकार छ, पानी बिनाको जिन्दगी जिन्दगी हो, पानी त खान पाउनु पर्यो नि।
दर्शकबिन, कृष्णप्रसाद भट्टराईले देखाएको मेलम्ची खानेपानीको सपना केपी ओलीको सरकारसम्म आइपुग्दा पनि पुरा हुन सकेको छैन। उपत्यकावासीलाई पटक पटक झुक्क्याइरहेको सरकारले मेलम्चीको काम सकाउन भने संवेदनशील बन्न सकेको छैन। अहिलेका खानेपानी मन्त्री बिना मगरले पनि पटक पटक उपत्यकावासीलाई मेलम्चीको सपना देखाइरहेकी छिन्, तर पनि अहिलेसम्म मेलम्चीको काम कसले सक्ने भन्ने भने टुङ्गो लाग्न सकेको छैन। सरकारले उपत्यकावासीको मेलम्ची खानेपानीको सपना कहिले साकार पार्ला, यो भने हेर्न बाँकी छ।
सुशीलजीबाट पछि आउँछु म। मिलनजीबाट जान्न चाहेँ, यसरी नाराबाजी भइरहेको छ, पानी चाहियो भनेर आन्दोलन गरिरहेका छन्। तपाईँहरूको यो आयोजना कार्यान्वयन निर्देशनालयले त त्यसका पोखरीहरू बनाउनेदेखि पाइप विस्तारको काम गरिरहेछ। सुरुमा यो जानौँ न, पाइप विस्तारको काम चाहिँ कति भयो?
तपाईँले भन्नुभयो जस्तै अहिले सहर बजार सबैतिर यो पानीको लागि सङ्घर्ष जस्तै एउटा आह्वान भएको अवस्था पनि हामीले देख्यौँ र पानी आपूर्ति गर्नलाई हामीलाई चाहिने मुख्य तत्त्वहरू भनेर हामी पहिला त्यसलाई अलिकति व्याख्या गर्नु उचित होला। सबभन्दा पहिला त पानीको मुहानी चाहियो।
होइन, त्यतातिर जाउँला, त्योभन्दा पनि यो अब तपाईँहरूले जुन गरिरहनु भएको छ मेलम्चीकै लागि पाइप विस्तारको कार्यदेखि पोखरी निर्माणको कार्य पनि तपाईँहरूकै निर्देशनालयले गर्छ क्यारे यो, होइन? त्यसो हुँदा यसको काम कति प्रगति चाहिँ कति भएको छ त्यो जानौँ न।
अब पाइपलाइन बिछ्याउने काम हाम्रो थोक वितरण प्रणाली र वितरण प्रणाली भनेर दुई प्रकारको छ। थोक वितरण प्रणाली भन्नाले नयाँ बनिरहेका पोखरीहरूलाई जोड्ने काम, जुन चाहिँ हाम्रो करिब चाहिँ 90% काम सम्पन्न भइसकेको अवस्था छ र पोखरीमा पानी मेलम्चीको पानी जम्मा गरिसकेपछि त्यो पानीलाई वितरण गर्नलाई भनेर हामीले वितरण सञ्जाल हामीले बिछ्याइरहेका छौँ। त्यो पनि करिब करिब हाम्रो लक्ष्य अनुसारको अहिले 85% चाहिँ हाम्रो चाहिँ सम्पन्न भएको अवस्था छ।
यो पाइप बिछाउने कार्य चाहिँ रिङ रोडभित्र मात्रै हो या बाहिर पनि हो?
थोक वितरण प्रणाली चाहिँ हाम्रो रिङ रोड बाहिर पनि छ होइन, जसले कि अब पोखरी जोड्ने काम गर्ने भए र वितरण सञ्जाल भनेर हामीले जुन विस्तार गरिरहेका छौँ त्यो चाहिँ अहिले प्रथम चरणमा रिङ रोडभित्र नै केन्द्रित छ।
यो पोखरी जुन बनाउने भनिएको छ वितरणका लागि, यो पोखरी चाहिँ कति स्थानमा निर्माण गर्ने हो र यसको यो पोखरी बनाउनुको उद्देश्य चाहिँ के हो?
मेलम्चीको पानी सुन्दरी जलमा प्रशोधन भएर आइसकेपछि त्यसलाई अब काठमाडौँको उपत्यकाको विभिन्न भागमा वितरण गर्नलाई विभिन्न ठाउँमा, भन्नुको मतलब तपाईँको काठमाडौँमा, भक्तपुरमा, ठिमीमा, त्यसपछि ललितपुरमा, किर्तिपुर, यी सबै क्षेत्रहरूमा आवश्यकता अनुसार 10 ठाउँमा हाम्रो चाहिँ पोखरी निर्माण गर्ने काम भइरहेछ। तीमध्ये 9वटा त करिब सकिएको अवस्था नै छ।
म सुशीलजी गएँ। झन्डै 90% पाइप बिछाउने काम सकिसकियो, पोखरी निर्माण सकिँदैछ भनेपछि जुन वितरण गर्ने प्रणाली त लगभग लगभग सकिन थाल्यो, मेलम्ची आउला भनेर आशा गर्ने ठाउँ छ?
के गर्नु, मेलम्ची आउँछ कि आउँदैन भन्ने चिज त भगवान्लाई गएर सोध्नु पर्ला जस्तो लागिसक्यो। किनभने हामी यति पानीले पीडित भइसकेका छौँ। उहाँले भन्नुभयो कि पोखरी बन्ने 90% काम सकिसक्यो, पाइपलाइन बिछाउन 85% काम सकिसक्यो भने कहाँ रोक्यो त पानी? किन आउँदैन त पानी? होइन, मेलम्चीबाट चाहिँ आउनुपर्ने पानी कहाँ रोकिरहेको छ त? अर्को एउटा कुरा, मेलम्चीमा काम पनि त 95% सकिसक्यो भनेको छ, किन आउँदैन? उहाँले यसको पनि जवाफ दिनुपर्छ होइन। हामीहरूले त हिजोदेखि त आन्दोलन छेडिसकेका छौँ। हामीले जसरी पनि पानी चाहियो, जताबाट ल्याएर दिनुहोस् उहाँले।
यो तपाईँहरूको जस्तो पानी आन्दोलन यही मेलम्चीसँग सम्बन्धित मात्रै हो अथवा चाहिँ अरू पनि काठमाडौँमा अहिले पनि अरू जुन स्थानबाट पानी आइरहेछ त्यहाँ पनि समस्या हो?
हामीहरूले त एउटै मात्रै हो कि पानी चाहियो। अर्को एउटा समस्या के हो भने उहाँले अहिले जुन चाहिँ वितरण प्रणाली छ नि, त्यसमा पनि समस्या छ। उहाँसित एउटा म के सोध्छु भने उहाँहरूको ग्राहक कति छ, पानी उत्पादन कति छ? मैले सुनेको अनुसार त उहाँहरूको चाहिँ जम्मा 2 लाख चान्चुन समथिङ ग्राहक छ। उहाँहरूको उत्पादन अस्ति मैले सुनेको 11 करोड लिटर छ। त्यसलाई डिभाइड गर्ने हो भने झन्डै 400-500 लिटर पानी प्रत्येक घरमा आइपुग्छ। पानी किन आएन त त्यो पानी? हाम्रो टोलमा 25 वर्षदेखि पानी नै आएको छैन, किन आउँदैन त त्यो पानी? उहाँको अहिलेको नै डाटा अनुसार पनि 400देखि 500 लिटर पानी आउनुपर्छ भने त्यसले पनि केही राहत हुन्थ्यो नि। उहाँहरू चाहिँ मन्त्री क्वार्टरमा चाहिँ 2 इन्चीको पाइपले चाहिँ 24 घन्टा पानी दिनुहुन्छ, ठुल्ठुलो होटलहरूमा पनि तपाईँको 24 घन्टा पानी दिनुहुन्छ। उहाँहरूकै त्यो मेलम्चीमा र यो हाम्रो चाहिँ केयुकेमा बस्ने सरहरूको घरमा पानी आउँछ प्रशस्तै, तर हामी जस्तो पीडित जनताको घरमा कहिले पनि पानी आउँदैन।
भनेपछि समान वितरण भएन पानीको अहिले पनि।
अहिले पनि समान वितरण छँदै छैन। उहाँसित पनि सोध्न चाहन्छु समान वितरण छ कि छैन भनेर। अर्कोलाई केही जानु पर्दैन। तपाईँको हाम्रो मन्त्री क्वार्टरमै के मन्त्रीलाई मात्रै पानी चाहिने, के जनताले पानी चाहिँदैन? 24 घन्टा पानी दिनुहुन्छ उहाँहरूले, 2 इन्चीको कि 4 इन्चीको पाइप हो त के हो यो चिज?
किन यस्तो भएको होला त? जस्तो उहाँहरू जस्तै जुन पानी वितरणका लागि बस्नुभएको छ अथवा मेलम्ची खानेपानी आयोजना निर्माणका लागि जो बस्नुभएको छ अथवा काठमाडौँ खानेपानी लिमिटेडमा जो बस्नुभएको छ, उहाँहरूले त सबैलाई समान हेर्नुपर्ने, किन यसो गरिन्छ होला?
यो त उहाँहरूले सोच्नु। हामीलाई त के लाग्छ भने कहीँ चलखेल छैन र त्यहाँभित्र। जसरी तपाईँको हाम्रो लोड सेडिङ भएको थियो नि, त्यस्तै यो पानीमा पनि त्यही चलखेल चाहिँ हामी पनि देख्छौँ। ठिक छ, उहाँहरूले चाहिँ अब 11 करोड लिटरले पानी पुग्ने त होइन, उहाँहरूकै डाटा अनुसार 40 करोड लिटर चाहिन्छ भन्दाखेरि यो पानीलाई पनि उहाँले समानुपातिक रूपमा चाहिँ वितरण गरिदिएर मेलम्चीको 5% काम बाँकी छ, त्यसले तुरन्त सञ्चालन गर्नु पर्यो होइन। जसले गर्दाखेरि तपाईँको यहाँको चाहिँ भन्नुहोस् न 90% पोखरीको काम सकिसकेको छ, 85% पोखरीको काम किन रोक्छ यो काम? ठेकेदारले किन भगाउँछ यहाँबाट? ठेकेदार भएको तपाईँको 6 महिना भइसक्यो, किन काम सुरु हुँदैन? म यो नेपाल सरकारलाई पनि सोध्न चाहन्छु, हाम्रो चाहिँ केयुकेलको चाहिँ सरहरूलाई पनि सोध्न चाहन्छु।
यस्तै हो त, के अरे अहिले जुन हामीसँग मौजदा छ, हामीले जति बाँड्न सक्छौँ त्यो पनि समानुपातिकमा नबाँडे हो। मन्त्री क्वार्टरहरू त्यस्तै अन्य भिभिआइपी भनिएका क्षेत्रहरूमा मात्रै बाँड्ने गरेर सर्वसाधारणलाई नदिने गरेकै हो त केयुकेलले।
सर्वप्रथम त सुशीलजीले अध्ययन राम्रै गर्नुभएको मैले पाएँ र जुन असमानुपातिक वितरण भइरहेछ भन्ने कुरा पनि सत्य हो। त्यो सत्य किन हो भन्दाखेरि हाम्रो पानी घर घरमा पुर्याउनलाई के चाहिन्छ भन्दाखेरि एउटा प्रणाली चाहियो। अब हाम्रो प्रणाली कुन प्रकारले चाहिँ विकास हुँदै आयो भन्दाखेरि पहिला अब राणाको कालमा साना साना साइजका पाइपहरू राखिए होइन, त्यसपछि सबै क्षेत्रहरू पनि त्यहाँ समेटेको अवस्था पनि थिएन, जसले गर्दाखेरि भएकै पाइपमा पनि अब सानो सानो पाइप जोड्दै अब नयाँ बस्ती विस्तार हुँदै गयो, त्यहाँ ल 2 इन्चीको पाइप हालौँ, त्यस्तै कहीँ चाहिँ 1 इन्चीको पाइप हालौँ भनेर यो सानो सानो साइजको पनि धेरै बिछिएर गए। प्रमुख त मुख्य पाइपै सानो थियो होइन, त्यसमाथि फेरि बस्ती विस्तार हुँदै गएपछि सानो सानो बिछिँदै गयो, त्यसले असमानुपातिक पनि भयो।
होइन, त्यसो त उहाँले अघि भने जस्तै केही भिभिआइपी एरियाहरू जस्तो मन्त्री क्वार्टरहरूमा त्यसरी गयो होला, त्यो त फरक भयो होइन। जस्तो होटलहरूमै पनि तपाईँहरूले त्यसो गर्नुभयो भनेर भन्नुभयो नि त उहाँले त।
त्यस्तो अहिले बिल्कुलै छैन होइन। यो पानी पर्याप्त भएको अवस्थामा बिजनेस टाइपले के गर्ने भन्ने कुरा आउला सायद, तर अहिलेको अवस्था भनेको मिनिमम से मिनिमम उपभोक्ताहरूलाई पानी दिउँ भन्ने नै लक्ष्य रहेको छ र होटेलहरूलाई माग भए तापनि हामीले दिन सकिरहेको अवस्था छैन।
होइन होइन होइन,
होइन, कतिपय म जस्तो कतिपय धाराहरू जुन यहीँ ललितपुरमा अथवा काठमाडौँमा जडान गरिएका छन्, घरमा वर्षौँ भयो, ती धाराहरूमा अहिले पनि पानी आउँदैन, कहिले पनि पानी आउँदैन। त्यसरी पानी नै नआउने धाराहरू जडान चाहिँ किन गर्छ केयुकेलले?
यो पनि उपभोक्ताहरूको मागै हो। उपभोक्ताहरूलाई हामीले केही समय चाहिँ धारा दिन्नौँ, पानी छैन, जस्तो कि सुक्खा मौसममा उहाँलाई पनि थाहा होला हामीले चाहिँ धारा रोकेकै अवस्था हुन्छ। त्यो टाइममा पनि उपभोक्ताहरूको प्राय माग के हामीलाई आउँछ भन्दाखेरि होइन, धारा जडान गर्ने काम तपाईँहरूको हो, गरिदिनुहोस्, कुनै बेला पानी आउला, मेलामा चाहिँ आउने कुरा त छँदैछ, तर धारै नभएको घर भन्दाखेरि पनि हामीलाई सामाजिक रूपमा पनि समस्या छ। त्यो भयो हुनाले हामीले धारा चाहिँ पाउने हाम्रो अधिकार हो, धारा चाहिँ दिनुपर्छ भन्ने उहाँहरूकै माग अनुसार पनि हामीले दिने गरेका छौँ। तर हामीलाई पनि भन्ने हो भने अब केलाई पनि समस्या के छ भने यसरी पानी नआउँदा नआउँदा धारा वितरण गर्दै जानु भनेको त भएकै पानीलाई बाँड्दै जाने भयो नि, गर्दाखेरि त कहीँ पनि नआउने स्थिति पनि रह्यो। त्यही अनुसारले अहिले चाहिँ समानुपातिक भएको पानीलाई पनि
होइन, कतिपय यहाँ के देखिन्छ भने जस्तो काठमाडौँ उपत्यकाकै कुरा गर्दा कुनै कुनै ठाउँहरू त्यस्ता ठाउँहरू छन् जहाँ 24 घन्टा एक खानेपानीकै पानी पनि आउँछ। त्यो बिरालो परेका कतिपय ठाउँहरूमा त्यसलाई पाइपलाई सुधारीकरण गर्न सक्थ्यो होला, जसका कारण अरू ठाउँमा त्यसरी वेस्टेज जाने पानी त प्रयोग हुन्थ्यो होला नि त।
यहाँले एकदम उपयुक्त कुरा गर्नुभयो कि हाम्रो भौगोलिक अवस्थाको कारणले गर्दाखेरि पनि कहीँ चाहिँ धेरै समय पानी आउने अवस्था पनि छ। मुहान क्षेत्रतिर गयो भने त्यहाँ अलि मुहान नजिकै पर्छ, त्यहाँ उपभोक्ताहरू पनि माग रहन्छ कि अब मुहानमा बस्ने अनि पानी नपाउने, त्यो कुरालाई पनि केही एड्रेसहरू पनि भएको छ। त्यो कारणले पनि भइरहेको हो भने यो सबैलाई नै सुधार गर्न भनेर त अहिले आयोजना कार्यान्वयन निर्देशनालयबाट यो प्रोजेक्ट चलिरहेछ नि होइन। पहिला अहिलेसम्म
सुधार भएको छ त यो आयोजना त बन्न।
के को सुधार हुनु? मलाई एउटा चाहिँ उहाँले के भन्न मन लाग्यो भने पानी चाहिँ होटेल होटेल दिएको छैन भन्नुभयो। हाम्रो यता के यो उहाँहरूको चाहिँ ट्याङ्करमा पानी राखेर पठाउनुहुन्छ नि, त्यो के भन्छ त्यहाँलाई, त्यो होइन होइन उता पानी लोड गर्ने ठाउँ अमाङकाल,
ट्याङ्कर शाखा महाकाल
महाकाल।
त्यहाँबाट हामी स्पष्ट भन्न चाहन्छौँ कि उहाँहरू कतिवटा ट्याङ्कर छ होइन पठाउने, त्यसको साथसाथ उहाँहरूले प्राइभेट ट्याङ्करले पनि पानी बेचेर चाहिँ खाइराख्नु भएको छ। प्राइभेट ट्याङ्कर जहाँ चाहिँ उपभोक्ताहरूले चाहिँ पानी पाइरहेको छैन, उहाँहरूले प्राइभेट ट्याङ्करले सस्तोमा दिएर त्यो प्राइभेट ट्याङ्करहरूले चाहिँ हाम्रो घर घरमा महँगोमा बेचिरहेको छ। त्यो शुद्ध प्रमाण छ। त्यो चाहिँ किन गर्नुभयो उहाँहरूले होइन? त्यो त गर्नु नहुने चिज हो, गरिदिनु भयो। उहाँले के जवाब दिनुहुन्छ त्यो पनि हामी जवाब पर्खिन्छौँ। अब उहाँले भन्नु कि उपभोक्ताको दबाबले पानी नभए पनि हामीले धारा जडान गरिदिनु पर्यो भने यो चिज पनि कहीँ हुन्छ? मेरो घरमा खानलाई चामल छैन, तपाईँ आउनुभयो, मलाई चामल दे कि दे भनेर चाहिँ म तपाईँले भोलि चामल दिन्छु भन्ने काम मैले दिन सक्छ त्यो? यो चिज पनि कहीँ हुन्छ? जो मान्छेहरूले अर्को अघि पनि मैले भन्छु, म फेरि दोहोऱ्याउँछु, जम्मा 2 लाख चान्चुन चाहिँ तपाईँहरू उहाँहरूको ग्राहक छ। अहिले पनि आजको अवस्था पनि उहाँले 500 लिटर पानी दिन सक्नुहुन्छ। त्यो 2 लाख चान्चुन मान्छेले किन दिनु भएन? त्यो पानी नपुगेको त होइन नि। अहिले 500 लिटर एउटा घरलाई होला, अब नयाँ ग्राहकले दिन नसकेला, नयाँ बस्ती दिन नसकेला, त्यो आफ्नै ठाउँमा छ।
होइन, प्रतिदिन 500 लिटरै पुर्याउने हो भने त एउटा घरलाई त त्यो त पर्याप्त हुन्छ नि, होइन?
कति धेरै पर्याप्त दिनुहुन्न
500 लिटर भयो भने त धेरै नै सजिलो भयो।
होइन, हामी यो वितरण प्रणाली किन सुरु गर्न सक्दैनौँ?
उहाँहरू।
अनि त्यसपछि अघि नै जोड्नुभयो जस्तो धारा पानी नआउने धारा पनि जोड्छन् होला र स्थानीयवासीहरूले, त्यस्तो माग पनि आउँछ होला त?
अब यो 500 लिटर प्रति धारामा हामी दिन सक्थ्यौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ प्राविधिक समस्या हो। हामी पनि छलफल गर्ने गर्छौँ, हामी आफै पनि केही बेलामा बसेर हामीले यो किन दिन सकिरहेछौँ भनेर हामीले अनुसन्धान गर्छौँ, फिल्डमा हेर्छौँ। यो दिन नसक्नुको कारण के हो भन्दाखेरि एक त हाम्रो जोग्राफी होइन, जोग्राफी हामीले कुरा गऱ्यौँ, यहाँले पनि अघि भर्खर भन्नुभयो भिरालो ओह्रालो ठाउँहरूमा अलि केही समय बढी पानी जान्छ, त्यहाँ पानी पर्याप्त भएर धारा बन्द गरेपछि बल्ल नै माथि जाने हो नि होइन, त्यस कारण त्यो पनि कारण छ होइन।
होइन, जस्तो यो अहिले
त्यसैले हामीले चाहिँ ठ्याक्कै भाग लगाएर दिन सक्दैनौँ भने अर्को एउटा कुरा महत्त्वपूर्ण के छ भने हाम्रा पाइपहरू अहिले भएका जीर्ण छन्, जसबाट कि हाम्रो सुहावट हामीले 40% भइरहेछ भनेर भनिरहेछौँ भने त्यसैबाट पनि उहाँले भन्नु जस्तो 500 लिटर दिन सकिने अवस्था त रहँदै रहेन नि।
यो धेरै कुरा सुनेको यो चाहिँ
त्यही कारण हो। मैले फेरि पनि उहाँले भनेको जवाफ के हो त भन्ने कुरा गर्दाखेरि अहिले समानुपातिक पानी वितरण गर्ने भनेर नै हाम्रो आयोजना कार्यान्वयन निर्देशनालयबाट डिजाइन गरेर पाइपलाइन बिछ्याउने काम भइरहेछ।
होइन। यो
होइन, यो पानीको यो समस्याहरू छन् होइन। यो अहिले भइरहेको समस्या अब नयाँ जुन मेलम्ची खानेपानी बन्दैछ यसमा जोडौँ। जस्तो 55 सालमै मेलम्ची यो परियोजना स्थापना भइसकेको थियो, त्यसको झन्डै 10 वर्षपछि 65मा आएर मात्रै काम सुरु भएको छ। 10 वर्ष त कामै गरेन, परियोजना मात्रै बन्यो। यस्तै यस्तै चिजहरूले के के चिजहरूले असर गर्यो होला जसका कारण अहिलेसम्म दशकौँ बितिसक्दासम्म पनि यो मेलम्चीको पानी काठमाडौँ आएन? एउटा पानी अभियन्ताको रूपमा के के देख्नुभयो यहाँले?
मलाई त सिधा के देखिरहेको छु भने अहिले पनि एउटा के भन्छु भने मेलम्ची पानी चाँडै चाहियो, उहाँले जति पैसा खर्च गर्नुहोस् ल्याइदिनुहोस्, कुनै हालत पनि ल्याइदिनुहोस् होइन। त्यस कारणले चाहिँ यो त के लाग्यो भने मेलम्चीमा जति जान्छ नि काम गर्नु, उहाँहरू धेरै मोताइसक्यो कि बोसोले धारिसक्यो, उहाँले गरेर खान सक्ला जस्तो लाग्दैन मलाई चाहिँ। उहाँहरू मोताउने, हामीहरू पानी खान नपाएर दुब्लाएर चाहिँ मर्ने अवस्था आइसक्यो। अब यसमा चाहिँ कसलाई दोष दिने? अब दोष जाने भने त नेपाल सरकारलाई नै हो, अरूले जाने त होइन होइन। उहाँहरू पनि एउटा त ब्युरोक्राटै हो, सरकारले जे गराए त्यही काम गर्ने हो, तर उहाँहरूको पनि ठुलो हात हुनुपर्ने हो यसमा। किन भएन त त्यो काम? के साँच्चै नै मेलम्चीको उसमा चाहिँ काम चाहिँ रोकेर चाहिँ पैसा खाने काम गरिरहेको उहाँले? त्यो अहिले हामीले शङ्का लागिरहेको छ। किन भन्दाखेरि जम्मा 3-4% मात्रै काम बाँकी छ। सिएमसी भन्ने ठेकेदार र इटालियन ठेकेदारले भगाइदियो।
यो त प्रत्येकचोटि दोहोरियो के यस्तो चिज चाहिँ, कहिले चाहिँ असार मसान्तमा आउँछ, कहिले दसैँसम्ममा आउँछ, कहिले चाहिँ नयाँ वर्षमा आउँछ भनेर यो मिति सारेको सारै गर्न थालियो। जहिले पनि 5% काम नै बाँकी हुन्छ, त्योभन्दा अगाडि बढेन। यस्तो किन हुन्छ होला?
एउटा म तपाईँले के भन्छु, एउटा हाम्रो चाहिँ पानीको सानो एउटा गोष्ठी थियो हेर्नुहोस् है, त्यति बेला यो झन्डै चाहिँ तपाईँको 1 वर्ष अगाडिको कुरो हो त्यो। अनि सबै विज्ञ साथीहरू पनि हुन्थ्यो, हामी पानीमा काम गर्ने साथीहरू पनि हुन्थ्यो। अनि मैले अनौपचारिक रूपमा चाहिँ के कुरा उठाएँ भने साथीहरू अब हाम्रो मेलम्चीको पानी त आउँछ, यो वर्ष दिनमा त पक्कै आउँछ भनेको थिएँ। एकजना साथीले सुशीलजी तपाईँले सपनामा नै देख्नुहोस्, आउँदैन पानी, कुनै हालतमा पनि आउँदैन, कुनै हालतमा पनि आउँदैन। हे तेरि यस्तो भन्ने हो, तपाईँ 10-12% त काम बाँकी छ, किन आउँदैन? आज त्यो कुरा झल्ती याद आउँछ कि तपाईँको 5% हो कि 3% काम बाँकी हुँदा पनि आएन। अब त के शङ्का लागिसक्यो भने 0.5% काम बाँकी हुँदाखेरि नै अहिलेको अवस्थामा मेलम्ची झार्न सकिने उहाँहरूले सक्ला जस्तो लाग्दैन। त्यस कारणले हामीले चाहिँ उपत्यका खानेपानी पीडित दबाब समूह बनाएर चाहिँ हामीले चाहिँ हिजोदेखि हामी सतर्कमा आइसकेका छौँ। यदि उहाँहरूले अब पनि यस्तै तरिकाले काम गर्ने हो भने खानेपानी पीडित समुदायहरूले चाहिँ जे पनि गर्न सक्छ। हामीले पानी चाहिँ 60 दिनमा भनेको 60 दिनमा काठमाडौँमा सुन्दरी जलमा होइन, घर घरमा झार्नु पर्यो कुनै पनि हालतमा। त्यो हामी चाहिँ तपाईँको चाहिँ माउन्टेन टिभीबाट चाहिँ हामी जोरदार चाहिँ माग गर्दछौँ होइन। यदि उहाँहरूले चाहिँ अहिले नै हाम्रो चाहिँ हिजोदेखि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ दिन गन्ती सुरु भइसक्यो 60 दिन, यदि त्यसको बिचमा पनि हामी दबावको काम चाहिँ तपाईँहरूसित साथमा लिएर हामी सशक्त रूपमा गर्दैछौँ होइन, होइन भने अब चाहिँ जे पनि हुन्छ। किनभने हामी मर्ने अवस्था आइसकेपछि हामी के माथि किन नगर्ने? अब जे पनि गर्नुपर्छ। अब हामीहरूले चाहिँ म यहीँबाट के सम्पूर्ण पानी पीडितहरू साथीहरूलाई चाहिँ उपभोक्ता के आउनुहोस्, अब यो मेलम्चीमा बसेर धारिसकेकाहरू, वर्ष धेरै लागिसकेकाहरू, मेलम्चीमा बसेर खाइसकेकाहरूलाई अब हामीले धान्नुपर्छ, होइन भने हामी नै जाउँ मेलम्ची अब सबैजना।
किन ढिलो हुन्छ मिलन? यो त लामो समयदेखि चलिरहेछ, तपाईँहरूको पनि सहभागिता त हुन्छ होला, जस्तो राजनीतिक दलका नेताहरूले पनि अथवा मन्त्रालय अन्तर्गतका मन्त्रीहरूले, अरू कुनै सांसदहरूले अहिलेसम्म आइसक्छ मेलम्ची भन्दा त त्यहाँको त्यो जुन प्रशासन जसले काम गरिरहेको छ त्यो उहाँहरूसँग त छलफल हुन्छ होला नि, वा छलफलै नगरेर उहाँहरूले बोलिदिने गर्दा यस्तो भएको हो, अथवा चाहिँ यो मेलम्ची खानेपानी आयोजनाले गलत रिपोर्टिङ गर्ने गरे हो, के हुन्छ होला यसमा, तपाईँलाई के लाग्छ?
अब हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड पनि वास्तवमै भन्ने हो भने यो कम्पनी बनेको भनेकै मेलम्ची पानी काठमाडौँ उपत्यकामा ल्याइ पुर्याउने र यो कम्पनीले बाँडफाँड गर्ने, वितरण गर्ने, मर्मत सम्भार गर्ने भनेर बनेको कम्पनी हो। र हाम्रो पनि यसमा एकदमै उहाँले भन्नुभयो जस्तो चासो पनि छ। र हामी यो विषयमा के भइरहेछ भनेर हामीले कुराहरू बुझ्दाखेरि अब मन्त्रालयको तर्फबाट पनि यसलाई धेरै दबाब दिएर काम छिटो गर्नु भनेको हामीले पाइरहेकै छौँ। मेलम्ची विकास समिति जसले यो गरिरहेछ
होइन, यो तपाईँहरूलाई पाइप विस्तार गर, त्यसपछि पोखरी बनाऊ भन्दै गर्दा त हामीले मेलम्ची ल्याउन थालिसक्यौँ, अब वितरण गर्नुपर्छ भन्ने एक खालको कोअर्डिनेसन त हुन्छ होला नि त त्यहाँ त।
त्यो त पक्कै हो, त्यो त पक्कै हो। यो सँगसँगै काम गर्नुपर्छ भनेर पानी आइपुग्ला र यता वितरण गर्ने प्रणाली नहोला भन्ने कुरा पनि थियो सुरुमै होइन। त्यस कारण यो सँगसँगै काम अगाडि बढेर आयो हो। अब हामीले बुझे अनुसारले अब जुन कम्पनीले त्यहाँ मेलम्चीमा सुरुङको काम गरिरहेको थियो, अब केही प्रतिशत बाँकी थियो, त्यो कम्पनीले छोडेर गयो भन्ने विषयमा किन गयो भन्ने नै अब सबैको चासो र कारण खोज्ने चाहिँ विषय भइरहेको छ होइन।
होइन, तपाईँहरू नै जोडिनु भएको हुन्छ त्यहाँ त। अब कम्पनीले काम किन छोड्यो भन्दा राजनीतिक कारणहरू हुन्छन् या त्यहीँका प्रशासनिक झमेलाहरू पनि हुन सक्छन्। के हो यो खास चाहिँ किन छोडेर भाग्छन् त्यसरी बेला बेलामा ठेकेदार कम्पनीहरू, जो नेपालको एउटा चाहिँ ठुलो आयोजना मध्येको एक आयोजना जसको चाहिँ सपना दशकौँदेखि देखिरहेको छ, यस्तोमा उनीहरूलाई भगाउने काम चाहिँ कसको हुन्छ होला? कसै न कसैको केही न केही फ्याक्टर त हुन्छन् होला जसले काम छोडेर जान्छन्।
अब यो भाग्यो र भगायो भन्ने चाहिँ अब आफ्नो आफ्नो सोच अनुसार भन्ने शब्दहरू जस्तो लाग्छ होइन। तर हामीले बुझ्दाखेरि
तर पनि छोडेर जान त केही न केही कुराले त उसलाई त प्रेरित त गर्छ होला नि।
कुनै पनि कम्पनी त्यो पनि विदेशबाट आएर एउटा चाहिँ शर्त सम्झौताभित्र बसेर काम गरिरहेको छ भने उसले सिध्याएरै जाउँ भन्ने लक्ष्य त राखेकै हुनुपर्छ जस्तो पनि लाग्छ। तर त्यति बिचमा
मैले त्यही जोड्न खोजेको, जस्तो शर्त सम्झौताहरू हाम्रा चाहिँ निकै गाह्रा पो छन् कि जसका कारण चाहिँ उनीहरूले त्यो शर्त पुरा गर्न सक्दैनन् र उनीहरू फर्किएर जान्छन्, अथवा हामीले बिचमा आएर त्यस्ता केही शर्तहरू तेर्साइदिन्छौँ जसलाई उनीहरूले फुलफिल गर्न सक्दैनन्, सुरुवाती चरणमा त्यस्तो भनिएको हुँदैन जसका कारण भाग्छन्, या चाहिँ हामीले नीति नियम नै त्यही अनुसार बनाइदिन्छौँ जसका कारण भाग्छन्। एउटा न एउटा त होला जसका कारण उनीहरू काम छोडेर जान्छन्।
अब त्यो सम्झौताका शर्तहरू भनेको यो अब एसियाली विकास बैङ्कबाट भइरहेको काम भएको हुनाले उसको नेपालभर जहाँ जहाँ प्रोजेक्टहरू चलिरहेछ त्यस्तै खालको शर्त सम्झौताहरू रहेका हुन्छन्। त्यसै अन्तर्राष्ट्रिय स्तरमा पनि उनीहरूको शर्त करिब करिब एउटै फर्मेटमा हुन्छ। त्यसकारण त्यसको कारणले भाग्यो भन्नुपर्ने अवस्था छैन। र फेरि उसलाई काम गर्न अप्ठ्यारो हुने त्यस्तो कुनै शर्त थियो भने त ऊ भागै लिँदैन थियो नि, भनेपछि काम गर्छ भनेर आयो।
होइन, तपाईँहरू त्यही आयोजनासँग सम्बन्धित भएको हुनाले नीति नियम चाहिँ कतिको सजिलो छ अथवा हाम्रा नीति नियम कति प्रभावकारी छन् जसका कारणले मेलम्ची चाँडोभन्दा चाँडो काठमाडौँमा आइपुगोस्, कतिको प्रभावकारी छ नीतिका सन्दर्भमा? कार्यान्वयन फितलो भयो भन्ने त हामी देखिसक्यौँ, नीति नियम चाहिँ कस्तो छ?
हजुर, नीति नियम त अब मेलम्ची ल्याउनै पर्छ भने प्राथमिकतामै परेको विषय भयो होइन। त्यसकारण कुनै पनि नीति नियमले गर्दाखेरि उहाँहरूलाई काम गर्न बाधा पर्यो भनेर त भन्ने ठाउँ देख्दिनँ म। र उहाँहरूको हामीले सुनेअनुसार चाहिँ उहाँहरू आफ्नो देशमा टाट पल्टियो, जसले गर्दाखेरि उहाँ काम गर्न सक्ने अवस्था रहेन, अदालतमा चाहिँ मुद्दा पर्यो भन्ने कुरा पनि सुन्यौँ। अब उहाँको मेलम्ची मात्र भएन नि त, हाम्रो जलविद्युतको पनि त एउटा प्रोजेक्ट थियो होइन, त्यहाँ पनि अब टर्मिनेटै भएको अवस्था छ। र
होइन, त्यही टाट पल्टिने कुरासँगै जोडेको मैले, टाट पल्टिनलाई त पहिले हामीले जुन अनुमान गरेका हुन्छौँ, जुन लागत अनुमान गरिएको हुन्छ त्यही अनुसार जति चाहिँ उसले बिड गरेको हुन्छ त्यही अनुसार काम गर्ने हो। त्यसो हुँदै जाँदा पनि टाट पल्टिनमा अन्य कुनै फ्याक्टरहरूले त्यसलाई असर गरेका हुन्छन् भन्न जान्न हुन्छ।
होइन, यो चाहिँ नेपालमा काम गरेर मात्र टाट पल्टिने, यो आयोजनामा टाट पल्टिने भन्ने कुरा रहेन कि उसको स्वदेशमा जुन कम्पनी छ ऊ त अन्तर्राष्ट्रिय कन्ट्र्याक्टर हो होइन, उसले संसारभरि काम गरिरहेछ र उसको देशमा उसको कम्पनी टाट पल्टिने अवस्थामा पुगेर उसले अदालतमा निवेदन दिएर छ।
त्यति हुँदा पनि जुन ऊ छोडेर गइसक्यो त्यसपछिको प्रक्रिया त हुन्थ्यो होला नि। छोडेर गइसकेपछि अब हामी नयाँ खोज्छौँ, जुन नयाँ कम्पनीले त्यहाँबाट काम सुरु गरोस्, जहाँनिर रोकिएको छ त्यहाँबाट सुरु होस् र हामीले चाहिँ समयमै काम सम्पन्न गरौँ भन्नेमा त त्यो त त्यहीँको प्रशासनिक चिज होला, त्यो पनि किन सम्पन्न हुन सक्दैन?
त्यो चिज पनि छ। अब हामीले थाहा पाएअनुसार चाहिँ सायद चाहिँ सिएमसी नै आयो भने बाँकी रहेको 5% काम उसले छिटो गर्न सक्छ, किन भन्दाखेरि उसको इक्विपमेन्टहरू त्यहीँ छन्, सबै छन् होइन, सक्छ भन्नेमा केही समय त प्रयास भएको पनि हामीले देख्यौँ। ऊ आइदियो र उसले छिटो गर्यो, उसको केही सानोतिना शर्तहरू छन्, बरु पुरा गरेको भए पनि काम चाहिँ छिटो सकाउने भन्नेतिर गरेको पनि पाइयो। तर उसले आउने चासो देखाएको देखिएन अन्तिममा आएर। भनेपछि अहिले मेलम्ची विकास समितिले एउटा आफ्नो नियमसम्मत तवरले प्रक्रिया त गरेको पनि देखिरहेछौँ नि।
तपाईँलाई के लाग्छ नीति नियम चाहिँ कस्तो छ?
नीति नियम त झन्झितोलो नै होला। एउटा कस्तो भने उहाँ त्यो जुन चाहिँ केएमसी भन्ने एउटा त व्यापारी हो नि, उहाँले तपाईँले भने जस्तै नै उहाँले त पहिले नै सबै चाहिँ अध्ययन र अनुसन्धान गरिसकेपछि यसमा हात राखेको हो नि। जब 5% काम बाँकी हुँदा किन भाग्छ र? कोही पनि
त्यही मैले त्यही जान्न खोजेको, 95% काम सकिसक्यो, जुन जसले त्यो आयोजनाको जिम्मा लिएको उसले सकिसक्यो, 5% बाँकी छ। 5% बाँकी हुँदा त उसको भुक्तानी पनि बाँकी नै होला। त्यो भुक्तानी बाँकी छोडेर 5% कामै छोडेर भाग्नु भने त अलि अनौठो होइन, यो के हुन सक्छ भन्ने प्रश्न।
धेरै नै अनौठो। त्यसमा चाहिँ तपाईँको के हो भने एउटा मैले भने हामीले नै सोद्धा त भाग्नै सक्दैन कुनै हालतमा पनि, उसले काम पुरा गरेर नै जान्छ। त्यहाँ भनेको तपाईँको चलखेलै हो, ठुलो आर्थिक चलखेलै हो, नत्र भने उहाँ भाग्नेवाला छैन। 5% काम बाँकी भएन भाग्छ, ल ठिक छ भाग्यो अरे, कति महिना भयो? 7 महिना भइसक्यो, झन्डै 7 महिना हुन लागिसक्यो, किन चुप लागेर बस्छ त? जम्मा उहाँहरूले भनेको 60 दिन दसैँमा भनेको यो 5% कामले चाहिँ यस्तो आधारभूत आवश्यकता पानी, यसको विकल्प कुनै पनि छैन। 7 महिनादेखि किन सुत्छ त यो? विभिन्न मेलम्चीका सरकार छ कि भागेको 1 महिनादेखि काम सुरु गर्न सक्दैन र फास्ट ट्र्याकबाट? उहाँले चाहियो भने राता दिन जे पनि गर्न सक्ने। आज चाहिँ 7 महिनासम्म पनि त्यो ठेकेदार भाग्यो रे, त्यो माने ल, उहाँले चाहिँ एउटा त भाग्दै नभाग्ने उहाँले भगाइदिनु भयो, सिधै कुरा, आर्थिकको कारणले हामीले जस्तो लाग्छ, ल भाग्यो रे, तर काम किन सुरु हुँदैन त?
त्यसो भए हाम्रो यो कार्यान्वयन पक्ष नै कमजोर हो।
एकदमै एकदमै सरकार कमजोर यसको मामलामा। जुन चाहिँ मेलम्चीमा चाहिँ काम गरेर चाहिँ हाम्रो चाहिँ ब्युरोक्राटहरू छ, सचिवहरू होला, को को होला नि, उहाँहरू पनि खत्तमै छ।
उहाँहरूकै कुरा मान्ने हो भने त सबै प्रश्न तपाईँहरूमाथि नै तेर्सिने भयो। जो मेलम्ची आयोजनादेखि तपाईँहरूको आयोजना कार्यान्वयन निर्देशनालय, केयुकेएल सबै तपाईँहरूतिर नै तेर्सिने भयो। यो जस्तो पछिल्लो समय के पनि भन्न थालियो भने कतिले भूकम्प आउँछ भनेर अनुमान गरे भरमा चाहिँ मान्छेलाई जेल हालियो, त्यो अनुमान गर्नेहरूलाई, मेलम्ची आउँछ भनेर अनुमान गर्नेहरूलाई पनि राख्नुपर्ने अवस्था भइसक्यो। किनकि धेरैवटा त्यस्ता मितिहरू घोषणा गरिसकिए मेलम्ची कहिले आउँछ भनेर सामाजिक सञ्जालमा खुबै चर्चा हुन थालेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब यस्तो स्थिति आउन दिनु त राम्रो पक्कै पनि होइन। सारा उपभोक्ताको जीवनमा नै असर पार्ने किसिमले जुन ढिलाइ भयो भन्ने कुरा छ, ढिलाइ भइरहेको हामीले पाइरहेछौँ, त्यो हुन नदिन प्रयास सबैतिरबाट हुनु अत्यन्तै आवश्यक छ। त्यसमा हामी सहमत पनि छौँ र यसलाई हाम्रो तर्फबाट गर्न पर्ने भूमिका हामी निर्वाह गर्न पनि तयार छौँ। तर हामी के देख्छौँ भने यस्ता आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने भन्ने खालको वातावरण भन्दा पनि कता कता त्यो डिस्टर्ब गर्ने वातावरण छ कि जस्तो पनि देखिन्छ। अब अहिले नै अब उहाँले पनि भन्नुभयो, अब एउटा प्रक्रियामा अब त्यो खानपानी विकास समिति, मेलम्ची खानपानी विकास समिति त अगाडि बढेको हामीले देखिरहेछौँ नि, होइन? त्यहीँ पनि अब अनिश्चितता ल्याउने खालको काम कारबाहीहरू कतै न कतैबाट भइरहेछ भन्ने पनि हामीले सुन्नमा देखिरहेछौँ, जसले कि हामी सबैलाई निराश बनायो नि त। अहिले एउटा चाहिँ आन्दोलनै गर्नुपर्ने, दबावै दिनुपर्ने स्थिति त सिर्जना भएको देखियो। त्यसैले सबै अब त्यहाँ जिम्मेवार को को छन् होइन, जिम्मेवार सबैले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवार निर्वाह गरिदियो भने सायद यो समस्या चाहिँ आउँदैन थियो।
यो त प्रशासनिक दक्षता पनि देखिएन भने अरू अरू चिज जस्तो राजनीतिक कारण होला, केही कारणहरू, अथवा चाहिँ नि ठेकेदार कम्पनीसँग केही सम्झौताका अन्य विषयहरू होला, ती फरक पाटो भए। प्रशासनिक दक्षता जो तपाईँहरू जस्तो बसिरहनु भएको छ त्यहाँ, त्यो पनि देखिएन।
यसमा एउटा प्रक्रियागत तवरले जानुपर्ने हुन्छ त्यो समितिलाई पनि, होइन? जस्तै कि अब पहिलो काम गरिरहेको ठेकेदारले चाहिँ कति काम सकिआए त्यसको सबै लेखाजोखा गर्नु पर्यो। त्यो गरिसकेपछि त्यसलाई रेकर्डेड गरेर बाँकी काम अब के के छ त भन्दाखेरि यो यो छ भनेर उसले निकाल्छ। त्यसको आधारमा त्यसलाई चाहिँ कसरी गर्ने, अब छिटोभन्दा छिटो सम्पन्न गर्ने लक्ष्य त पक्कै पनि राखियो होला, भनेपछि त्यसलाई छिटो कसरी गर्न सकिन्छ भनेर उहाँहरू चाहिँ जानुभयो होला। त्यही आधारमै अब मैले सुन्दैछु एउटा
तपाईँको सुझाव के छ छिटोभन्दा छिटो समाधान गर्नका लागि यो अब चाहिँ के गर्नुपर्छ?
अब जुन एउटा अप्सन भनौँ न, दुईवटा अप्सन थियो कि सिएमसीलाई नै उसको केही शर्तहरू मानिदिएर भए पनि उसलाई ल्याएर काम सम्पन्न गराउने भन्ने अप्सन चाहिँ अहिले बन्द भएको अवस्था देखियो। भनेपछि अब नयाँ प्रक्रियामा अब गएको अवस्था छ अहिले। भनेपछि नयाँ प्रक्रियाको केही समय सीमाहरू छन् र त्यो सीमाहरू पनि सकभर छोटो गरेर चाहिँ गर्ने भन्ने किसिमबाट पनि उहाँले प्रयास गर्नुभएको भन्ने हामीले देखिरहेका छौँ। भनेपछि त्यो गरेपछि चाहिँ हुन्छ।
सुशीलजी, के गर्नुपर्छ अब? यो समस्या समाधान त गर्नुपर्छ होला, सुझाव चाहिँ के छ?
मलाई चाहिँ के लाग्यो भने उहाँले जति चाहिँ लेखाजोखाको काम भन्यो नि, यो लेखाजोखाको काम के 7 महिना लाग्छ? 7 महिना लाग्छ? म उहाँहरूलाई नै सोध्न चाहन्छु, उहाँ काम गर्नु अर्को चाहिँ हाम्रो विज्ञ साथी सरहरूलाई नै के लेखाजोखा चाहिँ 7 महिनासम्म पनि लेखाजोखै गराउनु भएको हो उहाँहरूले? साँच्चै लेखाजोखै गराउनु भएको हो? यस्तो काममा यो लेखाजोखा गर्ने हो कि इमिडिएटली नै काम अगाडि बढाउने हो? होइन, किन यो सरकारको अधिकार छैन फास्ट ट्र्याकबाट जाने? यस्तो चिजमा त अब म के भन्छु भने अब ढिला नगरौँ, आजको आजै नै कुन सेक्टरबाट हामी फास्ट ट्र्याकमा जानुपर्छ, आजै काम सुरु हुनु पर्यो। त्यहाँ त्यो काम सुरु हुनुपर्छ। मलाई के लाग्छ भने यस्तो त्यहाँ अध्ययन गर्दाखेरि 60 दिनमा काम त्योभन्दा अगाडि नै पानी झर्छ। अर्को त मलाई उहाँले के भन्नु अलि अगाडिको कुरामा उहाँले चाहिँ जुन चाहिँ यो पाइप चाहिँ चुहारको विषय कुरा गर्नु भने यो 90 र 85% काम सकिसक्नु भएको छ नि। हाम्रो हिसाबले चाहिँ प्रत्येक घरमा 500-500 लिटर पानी जानुपर्छ उहाँहरूको डाटा अनुसार, ठिक छ। अहिले मैले उहाँले चुहारको बरु पुरानो पाइप भन्यो, यो मेलम्चीको विषयको पाइपबाट पानी किन दिन सक्नुहुन्न? अब उहाँहरूले चालु गरिदिनु त्यो बाट, त्यो पाइप बिसाएको तर्फबाट पानी चाहिँ
यो यस्तो आयोजना सफल नहुनुमा मलाई चाहिँ के लाग्छ भने यो जस्तो तपाईँले यो प्रशासनिक उहरू छन् होइन, जुन झमेलाहरू छन्, राजनीतिक कारणहरू छन्, ती थुप्रै कारणहरू छन्। कतिपय त तपाईँहरू जस्तो नागरिक समाज अथवा अभियन्ताहरू अथवा चाहिँ भनौँ न सामान्य आम मानिसहरूको चाहिँ धेरै ढिला, जस्तो सङ्घर्ष समिति गठन गरेर धेरै पछि मात्रै दबाब सिर्जना गर्न सुरु गर्नुभयो। सायद यही दबाब चाहिँ 2 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडि सुरु गरे भए सायद यति बेलासम्म आइसक्थ्यो कि त्यसो।
पक्कै त्यो चाहिँ ढिला भएकै हो, यो उसमा विमतै छैन। तर कस्तो भने ढिला उहाँले यति झुक्याउनु भयो कि यही सरकारको कुराहरू न हाम्रो चाहिँ बिना मगर जी मन्त्री भइसकेपछि आउने बित्तिकै के भन्नुभयो उहाँले, 60 दिनमा हामी त दङ्ग भयो, यति भने झुक्या 60 दिनमा। अब 60 दिनमा पानी आउँछ किन आन्दोलन गर्नु पर्यो? एउटा कुरा होइन। ल 60 दिनमा आएन, त्यसपछि के भन्नु दसैँमा आउँछ, हे भगवान् यति झुक्यायो कि यति झुक्यायो कि भने नि दुई दुई महिना दुई दुई महिनामा एउटा एउटा कुरा आउने। त्यसपछि हामीले बुझ्यौँ कि अब आउँदैन, अब पनि बसिरहेको धेरै नै ढिला हुनेछ होइन। 5% काम हुँदाखेरि पनि उहाँले चाहिँ म भनिदिन्छु ठेकेदारलाई, ठेकेदार आफै गएको होइन, ठेकेदारलाई उहाँहरूले भगाएकै हो पक्का पनि। किन भन्दाखेरि यो 3देखि 5% काम बाँकी भइसकेपछि त्यो सकाउने भयो, सकिसकेपछि उहाँले दोहन गर्ने कहाँ पायो त? छरहरू दोहन गर्ने सकिहाल्यो त्यो काम। त्यो दोहन गर्न नपाउने भएकोले नै ठेकेदारले भगाएको हो उहाँहरूले चाहिँ।
अब मेलम्ची जस्तो यो मेलम्ची त कहिले आउला आउला नआउला भन्ने भइसक्यो होइन, पटक पटक मिति सरिसक्यो। तर तपाईँहरूको काम त काठमाडौँका उपभोक्ताहरूलाई त पानी त खुवाउनु पर्यो। मेलम्ची आउला नआउला, वैकल्पिक व्यवस्था के हुन सक्छ?
अब वैकल्पिक व्यवस्थाको रूपमा अहिले ट्युबवेल खन्ने काम पनि अगाडि बढाइरहेको अवस्था छ। हाम्रै आयोजना कार्यान्वयन निर्देशनालयबाट करिब 40वटा ट्युबवेल खन्ने काम भइरहेछ। कतिपय सकिएर सञ्चालनमा पनि आएर पानी वितरणै भइसकेको छ। र अब विकल्प रूपमा के हुनसक्छ भन्दाखेरि हामीले पनि के ठानिरहेछौँ भने अहिले मेलम्चीको पानी त आउने नआउनेमा रह्यो, एक दिन त आउनै पर्छ। तापनि अहिले उपत्यकाभित्रका जति मुहानहरू छन् नि, ती मुहानहरूलाई पनि अब संरक्षण कसरी गर्ने? अब अहिले चाहिँ मुहान क्षेत्रतिर पनि बस्ती धेरै मात्रामा विकास भएर गएको अवस्था छ। हरेकले मुहानबाटै धारा जोड्दै पानी लग्दै गरेको अवस्था पनि छ। जुन कारणले गर्दाखेरि उहाँहरूकहाँ 24 घन्टा पानी आउने स्थिति रह्यो भने सहर बजारमा नआउने स्थिति पनि रह्यो।
यो यसैमा जोड्दा फोहोर पानी प्रशोधन गर्ने काम जसले त्यो पानीलाई पनि प्रयोग गर्न सकिन्छ भनेर एउटा प्रयास थालेको थियो, त्यो चाहिँ कहाँ पुग्यो?
अब फोहोर पानीलाई प्रशोधनै गरेर त्यसलाई पिउने योग्य बनाउने भन्नलाई धेरै प्रविधि र खर्च महँगो हुन्छ होइन। अब हाम्रो आयोजना कार्यान्वयन निर्देशनालयबाट
त्यसलाई पिउन योग्य नभए पनि त्यसलाई अन्य प्रयोजनका लागि काम गर्न सके त अन्य प्रयोजनका लागि प्रयोग हुने खानेपानीको बचत हुन्थ्यो, जुन चाहिँ प्रयोग गर्न मिल्थ्यो होला नि त।
जस्तै कि तपाईँले भन्नुहुन्छ अब सिँचाइको लागि त्यसलाई प्रयोग गर्नु मिल्यो होइन। अब पिउने प्रयोजन र खानेकुरा पकाउने प्रयोजन बाहेक अरू प्रयोजनहरू पनि छन् नि होइन, त्यसको लागि पनि त्यसलाई प्रयोग गर्न सकिने अवस्था पनि रहला। तर खानेपानीलाई चाहिँ अत्यधिक मात्रामा पिउने प्रयोजनको लागि गर्न पायो भने अरूलाई त्यसले सब्सिडाइज चाहिँ गर्न सक्छ।
यो खानेपानीको समस्या काठमाडौँको मात्रै नभइकन यो त देशव्यापी नै छ है। तर काठमाडौँको मात्रै कुरा गर्दा पनि काठमाडौँको खानेपानीलाई त्यही समस्या, काठमाडौँको मात्रै समस्या समाधान गर्नका लागि पनि खानेपानी मन्त्रालय अन्तर्गत काठमाडौँ खानेपानी विकास समिति, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका 3वटा भन्दा बढी त सङ्घ संस्था यहीँ छन् जो सरकारी निकायहरू हुन्। त्यस बाहेक केही गैर सरकारी संस्थाहरूले पनि यसमा सहयोग गर्दै आएका छन्। यति हुँदा पनि तपाईँहरूले काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधान गर्न नसक्दा के भन्ने?
अब एक दिन त सक्नु नै पर्यो, लक्ष्य त्यही नै छ, काम त्यही लाइनमा हाम्रो अगाडि बढिरहेछ। अब उत्पादन पानी जुन चाहिने हो त्यो नै नभइसकेपछि आएको समस्याहरू भयो होइन, र त्यो आइसक्दाखेरि पनि त्यो समस्याहरू नहोस्
पानीका स्रोत, पानीका ऊ हुन नसकेको कि पानीका स्रोतहरू हामीले पहिचान गर्न नसकेको र त्यसलाई व्यवस्थापन गर्न नसकेको? जबकि तपाईँले यही भनिरहँदा हाम्रो यो बागमती सभ्यता जुन सफाइको कुरा लामो समयदेखि चलिरहेछ त्यसलाई गर्न सकिरहेको छैनौँ, त्यसले पनि केही समस्या हल गर्न सक्थ्यो होला। नेपाल जलस्रोतको धनी देश भनेर मान्दै गर्दा तपाईँले चाहिँ स्रोत मुहानहरू नै छैनन्, जसका कारण हामीसँग पानी नै थिएन, त्यसलाई व्यवस्थापन गर्न सकेनौँ भन्न मिल्छ होला।
त्यो पटक्कै मिल्दैन होइन। हरेक समस्याको समाधान त निस्कन्छ निस्कन्छ। अब विदेशमा कत्रो कत्रो चाहिँ मरुभूमिमा पनि पानी वितरण भइरहेछ भन्दाखेरि त यहाँ नआउनु पर्ने कुरा होइन होइन।
समस्या त निस्किन्छ, कहिले निस्किन्छ मलाई त त्यही सोध्न मन लाग्यो कि कहिले निस्किन्छ। 25% निस्किएको छैन, अब कति दिनमा निस्किन्छ त्यो?
त्यसकारण यहाँले कुरा उठाउनु भएपछि अब मलाई पनि एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि काठमाडौँ उपत्यकामा पानी कसरी व्यवस्थापन गर्ने भन्नेमा एउटा खाका त कुनै बेला तयार भएको हुनु नै पर्थ्यो, भएकै थियो होला। त्यो हुँदाखेरि मेलम्ची नै सबभन्दा भरपर्दो भनेर त्यतातिर डाइभर्ट भयो। जस्तो कि हामी कम्पनीमा बसेर
त्यस बाहेक पनि मैले भने नि, त्यस बाहेक पनि छन् नि त दुईटा तिनवटा संरचनाहरू जो विभाग सरहकै संरचना त खानेपानी मन्त्रालय अन्तर्गत छन्, जसले काठमाडौँ उपत्यकाको खानेपानी समस्यालाई मात्रै हेर्दछ, देशभरको पनि होइन। भनेपछि ती बाँकी त्यसका निकायहरूले चाहिँ के हेरेर बस्छन्, जसका कारण काठमाडौँ उपत्यकामा अन्य स्रोत खोज्न सकिँदैन र वैकल्पिक स्रोतको खोजी नै हुँदैन,
अब यसमा यो निकाय फरक फरक भएपछि यो निकायको कामहरू पनि फरक फरक छन् होइन।
समन्वय नै हुँदैन भन्ने हो।
तपाईँहरूले भन्नुभयो जस्तै काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड भनेर जुन रहेको छ ऊ चाहिँ एक प्रकारले काठमाडौँ उपत्यकाभरिमा भएका खानेपानीका स्रोतहरूको एसेट ओनर भन्छौँ हामी होइन। उसले त्यो लेखाजोखा गर्छ र कतिपय उसले काठमाडौँ उपत्यकामा कसरी पानी वितरण गर्नुपर्छ भनेर एउटा कार्यक्रम पनि उसले बनाइरहेको अवस्था छ, दीर्घकालीन कार्यक्रम भन्छ त्यसलाई होइन, त्यो बनाइरहेको अवस्था पनि छ। यही गएको केही हप्ता अगाडि उहाँहरूले ढुङ्गेधाराको पनि अध्ययन गरेर एउटा पुस्तकै प्रकाशन गर्नुभएको छ, जुन पुस्तक चाहिँ पहिला थिएन, जसले गर्दाखेरि कति ढुङ्गेधारा थिए र कहाँ कहाँ के के सुधार गर्न सकिन्छ, अझ पानी आउने व्यवस्था गर्न सकिएला कि नसकिएला भन्ने थियो भने अहिले धेरै सजिलो हो कि त्यसमा चाहिँ अब सबै नगरपालिकाहरू, काठमाडौँ उपत्यकाका उपभोक्ताहरू, उहाँहरू जस्तै चाहिँ अभियन्ताहरू।
सुशीललाई के लाग्छ यो व्यवस्थापन, वैकल्पिक व्यवस्थापन के हुन सक्छ र यो खानेपानी मन्त्रालय अन्तर्गत रहेका विभागहरूले यसलाई चाहिँ गर्न सक्ला?
अब हेर्नुहोस्, यो वैकल्पिक व्यवस्थापन र वैकल्पिक स्रोत खोज्न थाल्यो भने मेलम्ची कुनै हालतमा आउँदैन। अब त एउटै मात्रै जोड दिनु।
होइन, मेलम्ची आउनुपर्छ, मेलम्चीका लागि सङ्घर्ष समिति पनि गठन गर्नुभएको छ होइन, मेलम्ची ल्याउनुपर्छ, त्यो एउटा पहिलो विकल्प भयो। अथवा यदि मेलम्ची आउन सकेन भने पनि त्यसको वैकल्पिक समाधान त खोज्नुपर्छ होला, कसरी गर्न सकिएला?
अब यसमा यस्तो छ होइन, एक नम्बरमा तपाईँले भनेको जस्तो चाहिँ अर्को म त के भन्छु भने अहिले तुरन्तै अर्को विकल्प भनेको चाहिँ तपाईँको स्थानीय स्रोतहरू नै हो होइन। स्थानीय स्रोतहरू पनि उहाँहरूले बिगारिदिइसक्नु भयो। हेर्नुहोस्, जब चाहिँ ढुङ्गेधाराको उहाँले कुरा गर्नुभयो नि, ढुङ्गेधारामा तपाईँको अहिले पानी आउने भनेको जम्मा 5 महिना मात्रै हो, त्यसपछि आउँदैन। त्यसको पछि हामी डिस्कस गरौँला ढुङ्गेधाराको बारेमा, त्यो पछि डिस्कस गरौँला। त्यस कारण चाहिँ लोकल स्रोतहरूबाट चाहिँ पानी पूर्ति हुनेवाला छैन। यसमा चाहिँ अहिले विचार गर्नु नै बेकार छ। अहिले विचार गर्नु परेको मेलम्ची नै हो। र अर्को एउटा के, उहाँले अहिले जति पानी छ त्यसले समानुपातिक रूपमा वितरण गर्नु नै एउटा माथि हाम्रो चाहिँ अहिले बाटो छ। त्यसमा पनि उहाँले अहिले पनि फेरि म भन्छु, अहिले जुन चाहिँ उहाँले चाहिँ मेलम्चीको पाइप बिसाइसक्नु भएको छ, 85-90% चाहिँ काम उहाँका 85% काम त सकाइसक्नु भएको छ नि होइन। घर घरमा धारा पनि आइसकेको छ, धारा जोड्न तुकी पानी जोड्न बाँकी छ। त्यो पाइपबाट चाहिँ पानी किन नदिने त अब अहिलेको पानी नै त्यो दिनुहोस् न। त्यसपछि कमसेकम 300 लिटर त पानी आउला नि हाम्रो घरमा, त्यो पनि उहाँले दिन नसक्ने होइन। पाइप चाहिँ 85% चाहिँ बिसाउन सकिसक्यो, टुकीमाथि बाँकी छ होइन। उहाँले भन्नुभएको छ 40% चुहाउँदै छ, त्यो पुरानो पाइप फालिदिनुहोस्, अब नयाँ पाइपबाट पानी दिनुहोस्, तुरन्तै तुरन्तै दिनुहोस्, बिसाइसकेको छ तुरन्तै।
पाइप त बिछाइसकेको छ।
त्यो 40% पानी चुहावट भएन भने त मेरो घरमा त 300 लिटर आउँछ, तपाईँको घरमा त 300 लिटर पानी आउँछ नि, त्यतिले त हामी गुजारा चलाउन सक्छौँ नि।
अहिले तपाईँको यति अवस्था आइसक्यो कि तपाईँले हिजो पनि देख्नुभयो, हाम्रो चाहिँ दिदी बहिनीहरूले चाहिँ घरमा झगडा हुने, कमाएर ल्याएको पैसा सबभन्दा बेसी पानीमै खर्च गर्नुपर्ने, ट्याङ्करलाई फोन गरेपछि 15 दिनपछि पनि पानी ल्याइदिन्छु भन्ने। म त तपाईँहरू सबै हामी सबैले चाहिँ उहाँहरू जस्तो होइन, मन्त्रीहरूलाई सबैले के भन्छ भने तपाईँको घरमा धारामा 24 घन्टाको 24 घन्टा यो टुकीबाट पानी नझर्नुहोस्, तपाईँ विचार गर्नुहोस् कति दुःख हुन्छ भनेको चाहिँ त्यो पनि उहाँले चाहिँ नसोच्ने। पानीलाई समात्नु एउटै दुईटै मात्रै छ। एक नम्बरमा उहाँले चाहिँ मेलम्चीको जुन चाहिँ पाइप बिसाएको छ उसमा पनि समात्नु पानी दिनुहोस्, मेलम्ची वितरणको काम गर्नुहोस्।
मिलनजी, लास्ट उहाँहरूले त सङ्घर्ष समिति गठन गरेर आन्दोलनै थालिसक्नुभयो। अब उहाँहरूलाई सम्बोधन गर्नका लागि त हामी कार्यक्रमको अन्तिमतिर छौँ, के भन्नुहुन्छ?
उहाँले एउटा राम्रो सुझाव पनि ल्याउनु भयो होइन, कि चुहावट नियन्त्रण र अहिले नयाँ बिछिएको पाइपबाट भएको पानी पनि वितरण किन नगर्ने, यो एउटा विकल्प हुनसक्छ। तर फेरि उहाँले भन्नुभएको कुरामा के पनि छ भन्दाखेरि यो सबै डिजाइन भनेको हाम्रो मेलम्चीको पानी वितरण गर्नलाई डिजाइन भएको सिस्टम छ।
त्यो भन्नु मिल्दैन, पानीको लागि हुँदै हुँदैन तपाईँको त्यो, त्यहीँबाट दिनुपर्छ तपाईँले पानी, 300 लिटर 400 लिटर।
पाउनुहोस् होइन, त्यसकारण लक्ष्य हाम्रो मेलम्चीको पानीलाई नै त्यहाँ वितरण गर्ने नै राख्नुपर्छ होइन।
हे बाबा, मान्छेले पानी नै दिनुहोस् न, मेलम्चीको पानी दिनुहोस्, अहिलेको पानी दिनुहोस्, पानी नै दिनुहोस् सबभन्दा पहिला।
हो, अब त्यो नयाँ बिछिएको पाइपबाट चाहिँ पानी दिन गर्नुपर्ने प्रथम काम के हो भने टेस्टिङको काम हो। अहिले टेस्टिङको काम उहाँले भन्नुभयो जस्तै हामीले द्रुत तवरले अगाडि बढाइरहेछौँ। हामीले पाइप बिछाउँदाखेरि जति बिछियो त्यसमा हामीले टेस्टिङ गऱ्यौँ, चुहावट छ कि छैन भनेर होइन, त्यो क्लियर भएपछि हामीले चाहिँ एरियामा गइरहेछौँ।
हस् हस्, हामी पानीको यो बहसमा कुराकानी गऱ्यौँ। छिटोभन्दा छिटो मेलम्चीको पानी आउन सकोस्, हामी पनि कार्यक्रमका थ्रुबाट कामना गरौँ। यहाँसम्म आइदिनु भयो हामीसँग कुराकानीका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, हाम्रो चाहिँ दुःख कुरा तपाईँले यहाँ राख्न दिनुभयो होइन।
हस्, धन्यवाद।
हाम्रो पानी चाहिँ खाने अधिकारले सुनिश्चित गरिदिनु पर्यो, तपाईँहरूले पनि होइन कुरा उठाइदिनु पर्यो, तपाईँहरूले पनि सम्बन्धित ठाउँमा पुर्याइदिनुहोस् कुरा। हामी धेरै दुःखीमा छौँ, त्यो चाहिँ गर्नुपर्छ। धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै।
हस्, उहाँ हुनुहुन्थ्यो सुशील श्रेष्ठ पानी अभियन्ता, त्यसै गरी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका उपनिर्देशक मिलन कुमार शाक्य हामीसँग काठमाडौँ मेलम्चीको खानेपानी, काठमाडौँको बासीको सपना र पानी समस्या समाधानका लागि के गर्नुपर्ला भन्ने विषयमा कुराकानी गर्नुहुँदै आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।